सर्टमा त टलक्कै टल्किस् त हौ, कालो मान्छेलाई गोरो बनाउँदो रहेछ।
घाम डुब्नु आँटेको बेलामा मात्रै आउनुहुन्छ,
हैट, यो पनि ट्राई गरौँ न कस्तो हुन्छ।
शाम मात्रै आउनुहुन्छ।
खै दाजु
भयो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियोको साथ म आइसकेको छु कबिना राई बिगिनर च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। आज चाहिँ अहिले म बाहिर जान लागेको लोचन र म आज हाम्रो छुट्टी छ। अनि छुट्टी चाहिँ के को भन्नुहुन्छ भने बुद्ध जयन्ती अथवा उभौली पर्व। हजुरहरू सम्पूर्णलाई शुभकामना। अनि अहिले हामी बाहिर जान लागेको, आज छुट्टीको दिन। अनि आज हामी बाहिर प्रोग्राम यताउता नजाने, तर हाम्रै काम गर्ने, अब काम विशेषले नै बजारतिर जान लागेको छौँ। अनि त्यही कामहरू सकेर अनि अब हाम्रो केटाकेटीलाई सपिङहरू पनि गर्नुपर्ने छ अलिअलि, अनि बाँकी रहेको थियो क्या, अस्ति नै गरिदिनु पर्ने थियो। अनि अब त्यो आवश्यकता पनि हो। अनि अहिले जाउँ भनेर अनि लोचन म जान लागेको। म रेडी भइसकेँ, लोचना रेडी हुँदैछ। अनि हामी जान्छौँ। अब उता के के कसो गरिन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म भिडियो कन्टिन्यू बनाउँदै जानेछु है त। अहिलेलाई चाहिँ हामी लाग्छौँ। दसैँ वेदर
यो सानो सुतिकाले लगेको अनि घटेको पनि छ, 70 रुपियाँ भयो। त्यसलाई त्यत्रो मतलब थियो, अलिक।
हाई क्वालिटी
यो त अब नाममा जानु त्यो काम छैन। रेट यो त अर्कै आउँछ तपाईँको।
परेवाको गुड लाएर घगेर खतम रहेछ त अनि गोदाममा त हरि स्टोरमा।
केटीको जस्तै भेष देखिन्छ त।
साईको लागि लुगा किनेको, साईको लागि सपिङ गरिसक्यो।
केटीको हो नि।
अनि अब जेनिसको लागि छ हौ। जेनिसलाई बर्थडे गिफ्ट अस्ति किनिदिन्छु भनेको थियौँ नि त। अनि अब धेरै भइसक्यो उसको बर्थडे गएको पनि, यतिकै यतिकै भएको थियो क्या। अनि आज आएको बेला अनि दुईजनालाई सपिङ गरिदिउँ भनेर साईलाई चाहिँ बाहिर यताउता हिँड्दाखेरि लाउने लुगै उसको सिद्धिएको थियो क्या। अनि उसको लागि भयो, अब जेनिसको लागि सपिङ त गर्यो, पैसा पनि स्वाहा भयो। के हेर्नु,
ठिकै लाग्छ।
ठिकै लाग्छ
बजार गयो, सपिङ गर्यो, पैसा स्वाहा चिलिम भयो।
लगाउने।
के किन्नु गएको? ल लाउनु दिनु न, साइज मिल्छ कि मिल्दैन है। नयाँ चप्पल दामी लाग्यो भयो।
एकछिन चाहिँ काट्नुपर्छ।
नचला न, अहिले काट्नुपर्छ। उता फर्की त, उता फर्किन छोरा।
यो चाहिँ कसको जत्रो छ?
चप्पल
खै दाजु
भयो। Black slipper, black half pant and white T shirt. उता फर्क न, उता फर्क न। मोडल पो त हौ, मोडल भनेपछि आफ्नै गाउँमा चिनेनन् मलाई भन्न।
तलबाट खिचेर खुट्टामा।
साह्रो हाम्रो एरियामा पनि टिप्परहरू हिँडेको हिँडेको गर्छ। यो टिप्पर देख्ने बित्तिकै रिस उठ्छ क्या मलाई चाहिँ। आज चाहिँ हामी पुरै आज वेदर यस्तो छ अनि हिँडेर जाँदैछौँ है। हामी पनि अल्छे भएर अनि त्यहाँ 2 मिनटको बाटोमा खालि गाडी चाहिन्छ, बाइक चाहिन्छ, स्कुटी चाहिन्छ, साइकल चाहिन्छ होइन, यसरी हिँड्नुपर्छ। अझै घाम लाग्दा पनि न पापालाई पनि स्कुल पठाउनुपर्छ होला छोराको साटो। पढाइदिउँ पढाइदिउँ। पानी मिस्यो फुटेर होइन, पानी पर्छ कि पर्दैन आज?
पर्छ नि हिजोको जस्तै टेन्सन हुन्छ हिजोको जस्तै। मम्मी धोपा पानी पर्न थाल्यो। कुकिने मम्मी
नखानु खाने त्यस्तो उसलाई खुब पानीपुरी खानु मन लाग्यो होला, हामी पानीपुरी खानु हुँदैन त धेरै।
कुखु खान मन लाग्यो।
ल सुगर लाग्छ फेरि, सुगर क्यान धेरै खानु हुँदैन।
3
पल्टनबाट तेरो पल्टनबाट क्या। 1 2 3 अनि के अरे पुन्टु होइन हौ,
आन्टीहरूको घर छेउको एक कुकुरको नाम चाहिँ कोको हो।
कोको कोको साई र मोको।
आन्टीहरूको घर छेउको कुकुरको नाम कोको। कोको।
सधैँ अब बाइकतिर सुइँ होइन आइन्छ। अनि यहाँनिर आमाहरूले नि आज सबैजना किन हिँडेर आउनुभयो त भनेर सोध्नुभयो नि, छक्क परेर। आज वेदर यस्तो दामी छ, कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ। यहाँ हेर न, यता हेर न, हेर त कस्तो राम्रो पछाडि भ्यू है। पल्टनबाट छिट्टै आऊ कान्छा।
तपाईँ त अर्को बाटोदेखि जानु होइन।
यो फ्लावर हेर न, येल्लो फ्लावर, दामी दामी दामी। काम गरियो, भोक लाग्यो। अनि हिजोको पानीले चाहिँ पुरा बिगार गरेछ हो, पानी बसेटोले यो झ्यालहरू पनि लाउनु बिर्सिएछ। अनि सबै हाल भइराखेको, सोहोर्दा ओर्दै पसिना आउने गरी काम गरेँ। अनि भोक लाग्यो, अनि भोक लागेपछि त खानुपर्ने हुन्छ। यो खाने धेरै दिन भइसक्यो जस्तो लाग्यो खाना नखाएको। अनि स्पाइसीवाला बनाएर अनि अमलेटसँग गम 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 खाने, खानु पनि पर्छ, गर्नु पनि पर्ने हुन्छ है काम चाहिँ दर्दसँग। अनि मैले नि पनि हालेर बनाएको। अनि यो चाहिँ दामी हुन्छ क्या, चाइनिज फुड स्टाइलको दामी टिमुरको फ्लेभर आउँछ। अनि पानीमा उमाल्दै अनि यसलाई हालिदिनुपर्छ, दामी मिठो। यो चाहिँ पानी र टिमुर पाकिराखेको छ। हामी पाँचजना छौँ, पाँचवटै सबै लगाइदिन्छौँ। म चाहिँ अलिक खाइसकिनँ अति। अब हेरौँ, तर टिमुर लगाएको चाहिँ एक्स्ट्रा दामी लाग्छ क्या। फेरि यो सबै ढुटिएको परेछ हौ, के भएको? खाजा पनि तयार गरिसकेँ। यो मेरो भाग हो, यो
मलाई भुजा लाएर कसले खान्छ फेरि?
लोचन लोचन चाहिँ अम्लेट खाने अरे। यो अन्डा बोइल चाहिँ हिजोको थियो क्या, अनि छिट्टो भयो। लोचनलाई उसिनेको मन पर्दैन, अनि अम्लेट बनाएर खाँदैछ। अनि कस्तो तर्सी कसरी बजेको नि, छे गर्दै थियो।
के हो? कुखुरा कराएको जस्तो सुनेको मात्रै।
पिरो त हालेको छैन, उ त्यो अलि पिरो खाने भने पिरो लगाएर। रातको 10:30 बजिसकेको छ। अनि सबैजनाले खाना खाइसक्नुभयो, म चाहिँ यहाँ भर्खर खाँदैछु। भोक चाहिँ यस्तो लागेको छ, यस्तो लागेको छ नि, कुरै नगरौँ। तर अति भोक लागेपछि मलाई खानु पो मन लाग्दैन यार। दुई भाइ चाहिँ घर पनि गइसक्यो अघि नै, साई र भाइ चाहिँ। अनि हामी तिनजना छौँ। अनि बाहिर कस्टमरहरू हुनुहुन्छ, म चाहिँ खानु पऱ्यो भने भन्नु न। आज मैले मजाले साग र पर्क सेलाएर नि
खाम अरे मासु नभएर।
अनि खानु भन्दाखेरि नखाने अरे, अनि रिस उठ्दो।
यतिको त्यो हुनुपर्छ है।
आफै रुच्दैन र पो खाऊँ भनेको त।
यसरी त होइन, सुँगुरले चारो खाएको जस्तो भयो त। यस्तो गरेको
मासु खाम खाम अरे कि पर भाँडामा चाहिँ मासु छैन।
आउनु।
मासु लाग्छ।
पिरो रहेछ। अनि यो सागलाई चाहिँ मैले हल्का भुटेको थिएँ, अब यो तातो खाँदा ठिकै थियो। अनि सेलाएर यो, अनि आजको वेदर चिसो पनि छ नि त, अनि अघि सेलाएर पनि यो के भइसकेछ क्या।
खाना भोकै प्यारो।
Why not coconut?
के भएर मेरो मुखमा घाउ चाहिँ आएको छ, म छक्क परेको।
मासु जति सबै लिएर मासु भात खा।
अनि कति के माया गरेर भात खाऊँ न सँगै, म एक्लै भएँ भनेको
मासु छैन अनि।
मैले दिन्थेँ नि त यो तपाईँलाई, अनि म त्यहाँ भएको खान्थेँ, म त सागहरू मात्रै खान्छु नि त। सुँगुरको मासु आज नि हाम्रो भेजिटेबल्सहरू पनि सबै सकेर हो।
अनि कति छ?
अनि अन्तिम कागती बिना मलाई खानामा हुँदैन, कागती यति यहाँ टुक्रा टाक्री ल्याएको छु।
खालि लिएर खा। खालि अर्कै मर्छ।
आउनु। यो साग चाहिँ लास्टै मिठो कलिलो रहेछ, रायो साग र इस्कुसको मुन्टा थियो, आमाले पाहाडबाट पठाइदिनु भयो। दामी मिठो भयो, मिठो। अगाडि भन्दा पनि धेरै भयो।
म भर्खर 16मा छु यार। होइन, मभन्दा जेठो को रहेछ? म पो 16 वर्ष।
मासु छैन। यस्तो खानाहरू तातो तातै मिठो हो, गर्मी जति भए पनि गरे पनि। अरू सब्जीहरू ठिकै हुन्छ कि मासु भात चाहिँ तातो खाँदै राम्रो हुन्छ। अलिक मलाई स्मेल अर्को आउँछ क्या, यसो लाग्दैछ। अघि त धन्न खाली हुँदाखेरि होइन, टाइम हुँदाखेरि धन्न पकाएछु, अनि मात्रै यसरी खाना खानु पाइँदैछ। अनि अहिले गलेको बेला हो, त्यतिखेर 11 बजीतिर चाहिँ कसले फेरि पकाउने जाँगर चल्छ। अहिलेसम्म यस्तो भिड भइरहेछ। 7 बजीतिर मैले खाना पकाएको, अनि अहिले खाइँदैछ क्या हामी 7, 3.5 घन्टा बादमा। त्यही माथि केटाकेटीलाई आउनु भोक लाग्छ भनेर अघि नै खाऊ भन्यो। अनि हाम्रो अब कस्टमर भन्दा पनि हाम्रो रिलेटिभ अब त्यस्तै कस्टमरै हो। भित्र अब सबै गफ गर्दै बस्नु पऱ्यो, यताउता के के गर्दाखेरि भोक लाग्यो भने थाम्दै बस्यो। ऊभो भरे भोक लागेको थियो, अगाडि
साँच्ची कल्पना होइन सुन।
रायो साग देख्ने बित्तिकै मलाई चाहिँ नि लाग्छ क्या सुँगुरको मासु खानु मन छ। मैले आफै बनाएको मिठो भयो। गाई हेर्नु न, बिहान भइसक्यो, अब चाहिँ निन्द्रा लाग्ला जस्तो भइसक्यो। शरीरले रेस्ट खोजिराखेको छ, के गर्नु, घर जाने सरकार छैन, गाह्रो छ, गाह्रो छ।
गर्नु, कतिखेर जानु, उठ्दा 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 खुट्टा दुखिसक्यो। कतिखेर जाने के गर्ने। फेरि आज हामी हिँडेर आएको, अब हिँडेर जानुपर्छ। गाडीमा 2 मिनट हिँड्दा कम्तीमा पनि 5-10 मिनट त लाग्छ। निन्द्रा त लागेको छैन कि, तर शरीर थाकेको छ क्या आज, एकदमै एकदमै थाकेको छ। के गर्नु, अझै एक रूप हुनुहुन्छ तर गुड मर्निङ भइसक्यो क्या। यस्तै क्या व्यवसाय भनेको। हाम्रै दाजुभाइ दिदीबहिनीहरू बस्नु हुँदैछ, गफसफ गर्दै हामी चाहिँ बसिरहेको छु। बिहान पनि चाँडै उठ्नुपर्छ। अब बेलुकी निन्द्रा नलागे पनि पुरा सुत्नु पाएँ, त्यो ढल्किनु पाएँ जस्तो लागिरहेको छ क्या। अनि बिहान त अब सेम टाइमै निन्द्राले छोड्छ, तर शरीरलाई त आराम चाहियो खोइ त। अनि गाह्रो छ, गाह्रो छ, कतिखेर घर जानु। आज त निन्द्राले मातेर यस्तो झ्याप भएको छ। अनि बल्ल अहिले घर हिँड्न लागेको हामी। यहाँनिर हाम्रो काली र खैरेलाई मासु लगिदिएको मेरो त हामी जतिखेर जाँदा पनि पर्खिराखेको हुन्छ, लगिदिनै पऱ्यो। यस्तो टाउको दुख्नु थाल्यो कि दिएर आउनु भयो। नकराई अहिले म खान्छु तल। छिटो निन्द्राले मर्नु गएको। त्यतिखेर बिहान आइपुगेको छ, जेनिस अरू पनि थिएन। यहाँ आइज न है, दिउँसो बिहान आयो उसको लुगाहरू। अनि यही दिन आज नै फेरि ढिलो आइदिएको, गर्मीमा लाउने यत्तिकै शीतल लुगा नै ल्याइदिएको।
अब गएको म बाइस आयो।
थाहा छ।
उमा त सर्टमा त टलक्कै टल्किस् त हौ, कालो मान्छेलाई गोरो बनाउँदो रहेछ।
घाम डुब्नु आँटेको बेलामा मात्रै आउनुहुन्छ,
यो पनि ट्राई गरौँ न कस्तो हुन्छ।
शाम मात्रै आउनुहुन्छ।
यो मान्छे अहिलेसम्म सुतेको छैन, यसरी
यो
काकी भोलि।
बसिरह किन? अनि 1-2 बजीसम्म त के गर्दै बसेको? हेर त 2 पो बज्यो त, हेर त 2 बज्यो।
निदै गएको थियो त अहिले अनि सायद
अब बिहान उठ्नु सकेन भने चाहिँ म दिन्छु नि, 8 बजी उठ्नु सकेन भने। त्यो नगर।
एकदम पुष्प
इलास्टिक, ए त्यो इलास्टिकको काम छ कि पेन्टसँग लाउँदा हुन्छ, नकाट्नु।
टल्की त म त अनि
चिन्दैन है।
नानी
भनेपछि आफ्नै गाउँमा नि चिनेन।
यसलाई पनि हाफ प्यान्ट नै ल्याइदिएको।
यस्तो गरेर क्या टुडुङ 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 गरेर ठिकै हुँदो रहेछ।
अनि राम्रो छ।
मुनि जुत्तासँग लाउनु राम्रो हुँदो रहेछ।